तपाईँहरूको त्यो मनोबल अलिकति के भएको, कस्तो भएको, अलिकति डर त्रास जस्तो वातावरण भएको सुनेको कारणले पनि तपाईँहरूसँग म एउटै टेबलमा बस्न खोजेको। तपाईँहरूले अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले भोग्नुपर्ने या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन। त्यसैले अब जुन किसिमको डरको जस्तो भएको हो कि भन्ने तपाईँहरूलाई जुन वातावरण सिर्जना भएको छ, त्यो कुनै पनि डरबाट तपाईँहरू मुक्त हुनुहोला। कुनै पनि किसिमको डर कायम राख्न जरुरी छैन। तर कतिपय स्टेपहरू यसरी चालिएको छ कि तपाईँले देख्नुभएको छ, यो इकोनोमीलाई नै कोल्याप्स गराउन जस्तो गरी चाहिँ जुन किसिमको आक्रामक ढङ्गले इन्स्टिट्युसनहरूलाई क्याप्चर्ड गरेर हरेक ठाउँमा त्यस किसिमका गतिविधिहरू भएका कुरालाई त राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। अल्टिमेटली त्यो नगरिकन तपाईँहरू कसरी सिक्योर्ड हुनुहुन्छ त? इकोनोमी कसरी सिक्योर्ड हुन्छ त? कहिलेकाहीँ परिस्थितिले, कानुनले, अप्ठ्याराहरूले, राजनीतिक परिवेशले र अस्थिर राजनीतिको शिकार बनेर तपाईँहरू बाध्य भएर कैयौँ पोलिटिकल पार्टिज र लिडर्सको ढोका नक गर्न बाध्य हुनुभएको छ। उनीहरूको स्वार्थ पुरा गरिदिँदाखेरि तपाईँहरूले कहिलेकाहीँ नर्म्स एन्ड भ्याल्युजको सीमारेखाहरू पार गर्नु परेको छ। हामी बुझ्दैनौँ र? हामी यही क्षेत्रबाट आएका साथीहरू छैनौँ र? यही डायसमै हेर्नुहोस् न, उहाँहरू सबै आफ्नो क्षेत्रबाट काम गरेर उद्योग व्यवसाय गरेर यहाँ आउनुभएको छ। जे चिज तपाईँले भोग्नुभएको छ, रासोपाका अधिकांश ल मेकर्सहरूले भोगेको देखेको चिजहरू हो। आफूले भोगेको, आफूले देखेको चिजबाट के हामी एउटा ठाउँबाट अर्को ठाउँमा आउने बित्तिकै त्यो बिर्सन्छौँ र? हामीले बिर्सेका छैनौँ र हामी बिर्सँदैनौँ पनि। त्यस कारणले तपाईँहरू निर्धक्क हुनुहोला, यसमा कुनै पनि चिन्ता गर्नुपर्ने त्यस्तो आवश्यकता मैले देखेको छैन। यो सरकार यो बाचापत्र हेरेर चल्छ, हाम्रो यही नै हो। किनभने यही भनेर हामीले भोट मागेको हो। जनताले हामीलाई भोट दिएको पनि यो बाचा गरेको हुनाले, यो लेखेर गरेको बाचा हो जनतासँग। यसभन्दा अगाडि के भयो त्यसो क्रिटिसिजममा मैले समय खेर फाल्नु नै छैन। तपाईँहरू सबैलाई थाहा पाएको कुरा हो, तपाईँहरू सबैले बुझ्नु भएको छ। आज तपाईँले अभिव्यक्त गर्नुभएको कुराहरूमा सल्लाह छ, सुझाव छ। एज अ पोलिटिकल एन्टिटी, एउटा राजनीतिक दलको सभापतिको हैसियतले तपाईँले भन्नुभएका कुराहरूमा मैले विमति राख्न पनि कुनै ठाउँै छैन। अब सहकार्यको मात्र जरुरत हो। तपाईँले भन्नुभएका कुराहरूको वाद प्रतिवाद, त्यसको जवाफ, त्यसको कुनै ठाउँै छैन यहाँनिर, त्यसको कुनै गुन्जायसै छैन। इकोनोमीलाई ग्रो गर्नको निम्ति तपाईँले गर्नुभएको कुरा हो। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो जुन अवस्थामा राजनीति थियो त्यो अवस्थामा तपाईँहरू बाध्य हुनुभयो। तपाईँहरूमध्ये दुईजनाले पनि मेरो घर देख्नु भएको छैन होला, बाँकीलाई पनि भन्छु तपाईँले कहिल्यै मेरो घर देख्नु पर्दैन, तपाईँले कहिल्यै मेरो पार्टीको सदस्यता लिनु पर्दैन, तपाईँले मेरो पार्टीको अफिसमा एक पाइलो टेक्नु पर्दैन, चाहिँदै चाहिँदैन, जरुरतै छैन। पोलिसीले प्रोटेक्ट गर्ने हो, कुनै पनि जरुरत छैन। हिजो तपाईँहरूको बाध्यताले गर्दा तपाईँहरूले गरेका सबै कामहरू गैर कानुनी भएनन् होला, तर गरेका सबै कामहरू कानुनको दायराभित्र परेनन् कि? हामी यही नै छौँ नि। अहिले हामीले अप्ठ्यारो परेको भनेको तपाईँहरूलाई के भने हामीले गैर कानुनी काम गरेका छैनौँ, तर देश, काल, परिस्थिति, समय, पोलिटिक्सले हामीले गरेका सबै कामहरू कानुनको दायराभित्र परेनन् कि भन्ने कुराले तपाईँहरूलाई चिन्तित बनाएको न हो। It's all right, it's not all right, but it's all right. एउटा कट अफ पोइन्ट त चाहिन्छ, हामी त्यो कट अफ पोइन्टमा आइपुगेका छौँ। अब हामी त्यसमा जान सक्दैनौँ। मेरो यहाँहरूलाई रिक्वेस्ट एउटा के छ भने तपाईँहरूले आफूले पनि एकचोटि सबै चाहिँ नि साथीहरूले बसेर इन्टरनल अडिट चाहिँ गर्नुपर्छ। What went रङ, हामीले पनि त केही मिस्टेक्सहरू गऱ्यौँ होला नि भन्ने कुराको अडिट तपाईँहरूबाट भयो भने हामीलाई सजिलो हुन्छ। धरपकडको कुरा आइरहेको छ, म त्यसमा आउँछु अलिकति। म तपाईँलाई सिम्पल एउटा कुरा के बताउन चाहन्छु भने पोलिसी रिफर्म गर्नुपर्ने आवश्यकता छ। जहाँ जहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ त्यहाँ हामीलाई समस्या छैन। मलाई, मेरो पार्टीलाई, हाम्रा नेताहरूलाई एक रुपियाँ पनि चाहिएको छैन। हामीले पैसा कमाउन चाहेको दिन त सिद्धियो त देश। पैसा कमाउनु कति 20, 30, 40 सेकेन्डभन्दा बढी त लाग्दैन होला। मैले या हाम्रा नेताहरूले पैसा कमाउन खोज्यौँ भने त सकिगयो नि, त्यो त कति कुनै मिनट, लेस देन अ मिनट लाग्छ नि। तर हामी त्यहाँ बिल्कुल छैनौँ, हामी कम्प्लिट त्यहाँ छैनौँ। मैले अलिकति स्ट्रेट फरवर्ड भएर तपाईँहरूलाई भन्नु खोजेको कारण के भने हाम्रो पोलिसीले तपाईँहरूलाई प्रोटेक्ट गर्छ। अलिकति पनि तपाईँहरूले डाउट मान्नु पर्दैन, नो डाउट अबाउट it, थोरै पनि डाउट तपाईँहरू नराख्नुहोस्। तर मुलुकले अलिकति डिपार्चर लिने यो बेलामा अलिकति गभर्नेन्सका कुराहरूलाई हामीले प्रायोरिटीमा लिएर आएको कुरामा त्यहाँ केही न केही स्टेप्सहरू चल्छ। त्यो स्टेप्सहरू चल्दाखेरि उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूलाई केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ। हामीले कसका आधारमा यो गोल सेट गरेका हो त? हामीले $3000 चाहिँ प्रति व्यक्ति आयको गोल बनाइरहँदा अथवा हामीले सम्मानजनक मध्यम आय भएको मुलुक बन्छौँ 5 देखि 7 वर्षमा भनेर पिपुलमा गएर प्रमिस गरिरहँदा के हामीले हाम्रो अकाउन्ट्स, हाम्रो बिजनेस, हाम्रा वरिपरिका साथीभाइ हेरेका हो र? हामीले तपाईँहरूलाई नै हेरेको हो नि। हामीले एफएनसिसिआईलाई हेरेको, हामीले सिएनआईलाई हेरेको, हामीले तपाईँहरू सबैजना जति साथीभाइहरू हुनुहुन्छ सबैजना चेम्बर सबैलाई हामीले हेरेका हौँ। तपाईँहरूको स्ट्रेन्थको आधारमा नै हामीले यो आँट गरेका हौँ। तपाईँले जे बताउनु भएको छ हामी यो गर्न सक्छौँ, तर हामीलाई पोलिसी रिफर्म चाहिएको छ। हामीलाई 10वटा प्रक्रियागत झन्झटमा हामीलाई अल्मल्याइयो भनिएको छ, हो नि। प्रक्रियागत झन्झटबाट बाहिर निकालेर तपाईँहरूलाई वान स्टप सेन्टर बनाउन सक्यो भने तपाईँहरूले ग्रो गर्न सक्नुहुन्छ। व्यवसायीको रूपमा तपाईँहरू प्राइभेट जेट चलाएर बस्नुहोस्, हाम्रो स्वागत छ। राज्यको नियम कानुनलाई मान्नुहोस्, कर तिर्नुहोस्, इम्प्लोइमेन्ट क्रिएट गर्नुहोस्। हामीले तपाईँको ग्रोथलाई रोक्न चाहेदैनौँ। रासोपाका रूपमा सरकार हाम्रो अहिले हामीले सरकार सञ्चालन गरिरहँदा हामीले गरेको बाचा, हामीले लिएको टार्गेटको आधार कोही छ भने तपाईँहरू उद्योग व्यवसायी साथीहरू नै हुनुहुन्छ।